दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। शिक्षा मन्त्रालय र सरोकारवाला बीच छलफल सुरु। कोरोना संक्रमणको जोखिममा विद्यालय सञ्चालन गर्ने कि बन्द गर्ने भन्ने विषयमा शिक्षा मन्त्रालय र सरोकारवालाहरूबीच छलफल सुरु भएको छ। महामारीको दोस्रो लहर सुरु भएसँगै विद्यालय सञ्चालनबारे आवश्यक निर्णयका लागि मन्त्रालयले सरोकारवालालाई बोलाएर छलफल गरेको हो। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको सचिवालयले मन्त्रालयमा छलफल जारी रहेको जानकारी दिएको छ। बालबालिकामा कोरोना भाइरसको नयाँ स्वरूप केयु भेरिएन्टको संक्रमण उच्च देखिएको भन्दै कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले संक्रमण बढी भएका स्थानीय तहका विद्यालय तथा कलेजहरू कम्तीमा 3 सातासम्म बन्द गर्ने प्रस्ताव गरेको छ। बोर्डिङ स्कुलहरूको छाता संस्था प्याब्सनले भने सरकारले काठमाडौँ सहित प्रमुख सहरमा विद्यालय बन्द गर्ने तयारी गरेको भन्दै विरोध जनाएको छ। प्याब्सनका अध्यक्ष टीकाराम पुरीले स्वास्थ्य सुरक्षा सम्बन्धी सावधानी अपनाएर विद्यालय सञ्चालन गर्न उपयुक्त हुने बताउँदै आएका छन्। नयाँ बस पार्कका टिकट काउन्टर बुधबारदेखि बन्द हुने। नेपालको राष्ट्रिय बस पार्कका रूपमा रहेको गोगम्बुस्थित नयाँ बस पार्कका टिकट काउन्टर आगामी बुधबारदेखि बन्द हुने भएका छन्। बस पार्कका टिकट काउन्टरलाई अन्तर्राष्ट्रिय स्तरको टिकट काउन्टरका रूपमा सञ्चालन गर्नका लागि आवश्यक पूर्वाधार निर्माण गर्नुपर्ने भएकाले हाल सञ्चालन हुँदै आएका काउन्टर वैशाख 1 गतेदेखि केही समयका लागि बन्द हुने भएका छन्। नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुउद्देश्यीय प्रालीका महाप्रबन्धक सुनिल कुँवरले बस पार्कका काउन्टरलाई अन्तर्राष्ट्रिय मापदण्डबाट सञ्चालन गर्नका लागि टिकट काउन्टर केही दिनका लागि बन्द गर्न लागेको जानकारी दिए। नयाँ बस पार्कभित्र हाल 35 टिकट काउन्टर सञ्चालनमा छन्। प्रालीले टिकट काउन्टर मर्मत गर्न लागि केही समयका लागि आफ्नो व्यवस्थामा टिकट बिक्री वितरणको व्यवस्था मिलाउन यातायात कम्पनीलाई आग्रह समेत गरेको छ। क्रिकेट रङ्गशालालाई 53 टिप्पर निर्माण सामग्री सहयोग। पाल्पाको तिनौ टिप्पर व्यवसायी सङ्घले चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई 53 टिप्पर निर्माण सामग्री सहयोग गरेको छ। व्यवसायी सङ्घमा आबद्ध 29वटा कन्स्ट्रक्सन कम्पनीहरू मिलेर रङ्गशालाका लागि सो परिमाणको निर्माण सामग्री सहयोग गरिएको हो। आइतबार दिउँसो 53वटा टिप्परले तिनाउबाट निर्माण सामग्री बोकेर चितवन भरतपुर स्थित रङ्गशाला भित्रिएका हुन्। राष्ट्रिय झण्डा फरफराउँदै र राष्ट्रिय गान बजाउँदै लाइन लागेर टिप्परहरू रङ्गशाला भित्रिएका थिए। व्यवसायीका तर्फबाट कार्यक्रम संयोजक बनेका तोया लम्सालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जनस्तरको सहयोगबाट बनेको नेपालीहरूको साझा धरोहर भएको र यसलाई सकेको सहयोग गर्नुपर्ने बताए। यो महाअभियानमा सबैले सहयोग गर्नुपर्छ भन्ने भावका साथ कैयौँ किलोमिटर टाढाबाट सकेको सहयोग गर्न यहाँ आएका छौँ, संयोजक ढकालले भने। हरेक नेपालीबाट सकेको सहयोग गर्न सके रङ्गशाला बन्न धेरै दिन लाग्दैन। कोरियामा मजदुरको भिजा अवधि 1 वर्ष थप हुने। इपिएस मार्फत दक्षिण कोरियामा श्रम गरिरहेका नेपाली लगायत सम्पूर्ण श्रमिकको प्रवेशाज्ञा 1 वर्ष थप हुने भएको छ। यहाँका न्याय मन्त्रालयका अनुसार कोरियाको बसाई अवधि सकिएर कोरोना महामारीका कारण स्वदेश फर्किने वातावरण नभएका श्रमिकले कोरियामा बसाई अवधि थप्न चाहेमा यही अप्रिल महिनाको 13 तारिकदेखि 1 वर्षका लागि प्रवेशाज्ञा थप गर्न पाउने नियम पारित भएको छ। प्रवासी श्रमिक युनियनका अध्यक्ष उदय राईले आगामी डिसेम्बरसम्म 3 वर्षको कार्यकाल सकिने श्रमिकको तथा हाल 4 वर्ष 10 महिनाको भिसा सकिएर स्वदेश फर्किनुपर्ने श्रमिकको अवधि 1 वर्ष थपिने बताए। यसरी भिसा थपिने भएपछि आगामी डिसेम्बरसम्म 3 वर्षको अवधि सकिने तथा हाल 4 वर्ष 10 महिनाको अवधि सकिने सम्पूर्ण श्रमिकको कोरिया बसाई अवधि 5 वर्ष 10 महिना हुनेछ। 3 वर्षको कार्यकाल सकिने श्रमिकले 1 वर्ष थपेर 4 वर्ष पूरा गरेपछि पुनः पहिलेकै नियमअनुसार 1 वर्ष 10 महिनाको प्रवेशाज्ञा थप्न सक्नेछन्। विश्व हिन्दू महासंघको कार्यालयमा तोडफोड र चोरी। काठमाडौँको बाँसबारी स्थित विश्व हिन्दू महासंघको कार्यालयमा तोडफोड र चोरी भएको छ। प्रहरीका अनुसार महासंघको कार्यालयमा ताला फुटाइएको र केही सामान हराएको पाइएको महाराजगञ्जका डीएसपी रोशन खड्काले जानकारी दिए। अहिले महासंघको कार्यालयमा प्रहरी पुगेको छ। विश्व हिन्दू महासंघकी महासचिव अस्मिता भण्डारीका अनुसार सोमबार बिहान कर्मचारी पुग्दा ताला फोडिएको पाइएको थियो। भित्र अध्यक्षज्यू र मेरो कार्यकक्षाका फर्निचरहरू तोडफोड भएका छन्, दराजहरू खोलिएका छन्, यहाँ भएका कागजातहरू पनि लिएर गएको देखिन्छ, उनले भनिन्। ताला फोडेर महत्त्वपूर्ण कागजात लगेको हुन सक्ने भण्डारीले बताइन्। शिक्षण संस्था बन्द गर्ने प्रस्तावमा निजी विद्यालयको विरोध। कोरोना भाइरसको संक्रमणको जोखिम रहेको भन्दै सरकारले काठमाडौँ सहित प्रमुख सहरमा विद्यालय बन्द गर्ने तयारी गरेपछि निजी विद्यालय सञ्चालकले असन्तुष्टि जनाएका छन्। प्रमुख सहरमा 3 सातासम्म विद्यालय बन्द गर्ने र अनलाइन मार्फत पठन पाठन गर्ने विषयमा शनिबार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीमा छलफल भएको थियो। यद्यपि यो विषयमा निर्णय भइसकेको छैन। निजी विद्यालयको प्रतिनिधिमूलक संस्था प्याप्सनले स्वास्थ्य सुरक्षा सावधानी अपनाएर विद्यालय सञ्चालन गर्नु नै उपयुक्त हुने बताएको छ। कोरोना संक्रमणको दर देशभरै एउटै नहुने भएकाले अत्यन्त आवश्यक भए सम्बन्धित विद्यालय वा सम्बन्धित पालिकामा मात्रै निश्चित समयका लागि प्रतिबन्धात्मक व्यवस्था गर्ने भन्दै प्याप्सनले अन्य ठाउँमा विद्यालय सञ्चालन गर्न दिने आग्रह गरेका छन्। शिक्षण संस्था बन्द गर्ने प्रस्तावमा निजी विद्यालयको विरोध। कोरोना भाइरसको संक्रमणको जोखिम रहेको भन्दै सरकारले काठमाडौँ सहित प्रमुख सहरमा विद्यालय बन्द गर्ने तयारी गरेपछि निजी विद्यालय सञ्चालकले असन्तुष्टि जनाएका छन्। प्रमुख सहरमा 3 सातासम्म विद्यालय बन्द गर्ने र अनलाइन मार्फत पठन पाठन गर्ने विषयमा शनिबार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीमा छलफल भएको थियो। यद्यपि यो विषयमा निर्णय भइसकेको छैन। निजी विद्यालयको प्रतिनिधिमूलक संस्था प्याप्सनले स्वास्थ्य सुरक्षा सावधानी अपनाएर विद्यालय सञ्चालन गर्नु नै उपयुक्त हुने बताएको छ। कोरोना संक्रमणको दर देशभरै एउटै नहुने भएकाले अत्यन्त आवश्यक भए सम्बन्धित विद्यालय वा सम्बन्धित पालिकामा मात्रै निश्चित समयका लागि प्रतिबन्धात्मक व्यवस्था गर्ने भन्दै प्याप्सनले अन्य ठाउँमा विद्यालय सञ्चालन गर्न दिने आग्रह गरेका छन्।